अहिले हामी चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको साकेला टोल गाईघाट बजारदेखि 1.5 किलोमिटर यो उत्तर पूर्वमा पर्छ। साकेला पार्क छ यहाँ, किराँती समुदायहरूले मनाउने साकेला पार्क नजिकै रहेको एउटा यो जग्गामा छु। र एउटा यहाँ हामीले यो अस्थायी खालको घर, यो बोकेर सार्न मिल्ने खालको घर बनाइरहेको छौँ। यो घर बनाउनुको कारण चाहिँ के हो भनेर हामी एकताल त बुझिरहेको छौँ। हामीसँग एकजना वृद्ध बा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यो बस्ने निवास हो, निकै गाह्रो छ। गाह्रो छैन त भन्नु त? ल। श्रीलाल राई, उहाँ चाहिँ हुन्छ श्रीलाल चामलिङ दिखुलिछा राई। उहाँको जन्म चाहिँ 2003 सालमा भएको। अनि उदयपुर जिल्लाको तत्कालीन बलन्ता गाविस, हाल लिम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर 4 बलम्ताको कहाँनिर अरे?
शेरपुलुङ।
सिरपुलुङ। अनि तपाईँको बुवाको नाम के हो?
बुद्धिमान।
बुद्धिमान चामलिङ दिखुलिछा राई। बाजेको?
बाजेको बालसिंह।
बालसिंह। अनि बाजेको पनि बाउ?
बाजेको बाउ त म चिन्दिनँ।
चिन्दिनँ। अनि तपाईँको बाजेको दाजुभाइ कति भाइ?
बाजेको बाजेको दाजुभाइ छविलाल, चेरेम्पा भन्ने, अनि अकले, अनि ज्वाले, अनि बोखरुङ भन्ने।
बालसिंह। ए, अनि तपाईँको बुवाको तपाईँहरू छोरा कति भाइ?
बुवाको त म एउटा।
एउटा। अनि दिदीबहिनी?
बहिनी दिदीहरू एउटा।
खोडा हिँगे त्यो?
स्याखाटाको।
स्याखाटाको। ओको उम्छा हिँगे कि पाइना?
पाइनाको।
पाइना। देम्ना वर्षमा स्याखाटा?
20-22 वर्षमा।
20 वर्षमा। बिहे भएको नभएको?
बिहा भएपछि मरेको।
हो र? कुना बिहे भएको?
बुटकु।
बुटकु, बाँसपट्टि बुटकु?
बुटकु बाँसबोटे।
बाँसपट्टि ठुम्की थाहा छ। तपाईँ अनि बलम्तामा 3 सालमा जन्मेको, के महिनाको?
साउन।
साउनको हो? कति गते?
गते त अब
थाहा छैन। के बारको?
आइतबारे।
आइतबारे हो। अनि बलम्तामा कति वर्षको उमेरसम्म बस्नुभयो?
बसेँ नि 20-25 वर्षको।
20 वर्ष बसेसम्म बस्नुभयो। अनि गाईघाट झर्दा चाहिँ हिँडेर झर्नुहुन्थ्यो?
हिँडेर।
कुन बाटो?
उताबाट।
कताबाट?
बेलटारको बाटो।
बेलटारको बाटो गाईघाट आउनुहुन्थ्यो त्यो? ए, अनि तपाईँको आमा माउलो कहाँ हो?
माउलो कोचबारी।
कहाँ?
बराका बुइपा बसेरी।
बुइपा बसेरी। अनि तपाईँलाई के अरे, तपाईँको आमा चाहिँ तपाईँ कति वर्षको हुँदाखेरि बित्नु भएको?
म 20, 21, 22 वर्ष।
22 वर्ष हुनुहुन्थ्यो? ए, अनि आमा तपाईँ 22 वर्ष हुँदा बित्नुभयो है? ए, अनि तपाईँ चाहिँ आमा बितेपछि गाईघाट आउनुभएको कि नबिते?
बितेपछि।
बितेपछि? गाउँमा के गर्नुहुन्थ्यो? यसो मुगलानतिर पनि जानुभयो, विदेश, के अरे, भारततिर, इन्डिया, कोइलाखाततिर?
भारत त खोइ, भारत हो क्या हो? त्यो गुरुरु गरेर उड्ने जहाज बस्ने।
कहाँ हो त्यो भनेको?
बागडोग्रा हो के क्या दाजु?
ए, जहाज उड्ने ठाउँ जानुभएको?
साथीहरूसँग जाउँ भने।
कतिको उमेरमा?
त्यस्तै 22-23 वर्ष पुगेको होला।
ए, अनि कति दिन बस्नुभयो?
2 दिन बस्यौँ कि फर्किगयौँ।
काम पाएन? ए, अनि त्यहाँदेखि त 20-25 वर्षको उमेरमा चाहिँ गाईघाट झरेको? कति सालमा?
खै कति साल हो? बिर्सिसकेँ।
20-25 साल भनेको तपाईँ 3 साले, 3 साले 20-25 भनेको 28 सालतिर झर्नु भएको रहेछ, होइन?
त्यसै कता हो।
अनि तपाईँ गाउँमा चाहिँ के काम गर्नुहुन्थ्यो?
गाउँमा केही काम
खेत पहिले के?
पहिला?
उमेरमा?
जुलिने, बाबुहरूको घर जाने।
हेर्ने?
बस्ने।
अनि बुवा चाहिँ तपाईँ कति, बुवा आमा पहिले बित्नु भएको, बुवा बित्नु भएको?
बुवा पहिला।
कति वर्षको हुँदा बित्नु भएको?
म त्यस्तै 15।
15को हुन्थ्यो?
15।
ठुलै हुँदो रहेछ है। ए ल ठिक छ। अनि पढ्नुभयो कि भएन तपाईँ स्कुल?
पढिनँ, पढ्दिनँ भन्ने क ख पढ्दै।
त्यो बेला ऊ स्कुल पाइन?
स्कुल गएको राते सम्झा।
राते जाम्दा त्यो बलम्ता स्कुल हिँडेन पाइन?
रात हिँडेँ आज हिँडेँ।
हिँडे। अनि किन पढ्नु भएको नपाएको?
अनि आमाले नसक्ने, बुवा मरिगयो। कसले
कस्तो नसक्ने त? अनि तपाईँ 30 वर्ष हुँदाखेरि आमा बितेको भनेको भन्नुभएको होइन?
आमाले गरोस् कि मलाई पढाओस्, म चाहिँ बराले भएर बसेको बराले।
ए अनि गाईघाटमा आएर सुरुसँग कहाँ बस्नुभयो?
सुरुमा यहाँ तल माइला भोटेको घर छेउमा
कहाँनिर?
बस्यौँ। त्यो पनि माकान्छीसँग आएर बसेको।
ए तपाईँको सानी आमा, ए काकी कहाँनिर अरे?
तल बोटे माइला बसेको
बोटे टोलमा? ए जग्गा थियो?
थियो न
ए
जयसिंह कि के गर्जमन कि के जाति भन्ने कसैको माकान्छीहरूले जग्गा बटियाकोमा आएको, त्यहाँ बसेको।
ए ए अनि तपाईँ गाईघाटमा अनि कति 25 सालतिर आउनुभएको रहेछ। के गर्नुभयो गाईघाटमा? दोकान गर्नुभयो?
केही पनि गरिनँ, त्यतिकै दुधहरू हेरेको हेरेको।
अनि बिहे चाहिँ गाईघाट आएर गर्नुभएको कि माथि बलम्तामै गर्नुभएको?
बलम्तामा गरेको लुम्पा पुगेको।
लिङ्पा के छेत्रीनी बिहे गर्नुभएको?
छेत्रीले मेरो बुढी लगेको,
कसो?
बुढी लगेको छेत्रीले, बुद्धले लगेको।
तपाईँको बुढी
सनमन कार्कीको छोराले।
अहिले छ कि मऱ्यो?
कार्कीहरू त सबै मऱ्यो अरे। बुढी चाहिँ मेरो बिहा चाहिँ बुढी चाहिँ छ भन्थ्यो है।
कहाँ?
उही माइतमा, माइत यहाँ सनमन कार्कीको घर ऊ त्यतिकोमा, उसको घर
माइत कहाँ हो?
लिङमा हाम्रो बुढी
यतिको नजिकमा
ए अनि बुढीले छोडेर गयो?
हाम्रो मामा
गएको।
मामाहरू
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
कति वर्ष
20 वर्षको हुन्थ्यो?
कहाँ पाउनु,
16
10-11 वर्ष।
11मा बिहे गर्नुभएको?
बाउ आमाहरू हतार भएर गरिदिए।
ए अनि कति वर्ष बुढी साथमा बस्यो त?
2 वर्ष बसेको
ए अनि त्यहाँदेखि छेत्रीले लगिदियो?
गएको।
ए अनि त्यहाँदेखि जार लिनु भएन?
यहाँ मुखराता
ए कति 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 जार लिनुभयो?
15,000।
15,000 त्यति बेला 27 सालमा। त्यहाँदेखि गाईघाट आउनुभयो। अनि गाईघाटमा आएर सुरुमा माकान्छीमा बस्दा के गर्नुभयो?
मकान्छीको काम गरेँ बसेँ।
ए भात खान दिनुहुन्थ्यो। अनि गाईघाटमा के दोकान पसलहरू गर्नु भएन त्यतिखेर? अनि गाईघाटमा ठुल्ठुलो पसल थियो अरे होइन?
कहाँ पाउनु
केही थिएन?
राम्रो। त्यो थानादेखि मुन्तिर पच्यार घारी सानो होइन।
हो र?
अनि म जमदार थाहा छ छैन? जमदार रोप्लाको, रोप्लाको जमदार
कुन हजुर दे नुङ
ओ
सर्वजित
होइन
दे
के जाति पो भन्थ्यौ।
खोना त्यो मिना खिम खोना
हो।
उसको मात्रै घर थियो?
मान्छे त्यहाँ कहिले बस्छ?
त्यो खिम हाले हिँडे कि पाइन?
अनि उही लाल चेची मखिम जे हो जब रोप्ला
हाम्रो गाडीमा।
ए लालशेरको आपा?
जमदार।
ए त्यो मिनाको खिम पो? ओ त्यो खिम मात्रै त्यति बेला थियो।
को मखिम त्यही हो लाल चेर।